हाम्रो देशमा रोजगारीको उचित व्यवस्था नहुँदा युवाहरू पलायन हुने क्रम बढिरहेको छ। गाउँका सोझा साझा मान्छेहरूलाई रोजगारीको बहानामा छिमेकी मुलुक भारतमा बिक्री गर्ने गरेको डरलाग्दो रहस्य बाहिरिएको छ। हामीले मानव बेचबिखन तथा ओसार पसार गर्ने समूहको चिरफार गरेका छौं। उर्लाबारी 4 का 10 जनालाई भारतको कश्मीरमा राम्रो रोजगारी पाइन्छ, हामी तपाईहरूलाई उक्त स्थानमा लगी राम्रो काम लगाइदिन्छौं। हाम्रा साथी सुनसरी हरिनगरा बस्ने अफिज अन्सारीसँग कश्मीरको ठेकेदारसँग सम्पर्क छ भने खाना बस्न सहित मासिक भारतीय 17,000 कमाई हुन्छ भन्दै सोझा साझालाई फकाएर बेचबिखन तथा ओसार पसारमा संलग्न भएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। रोजगारीको प्रलोभन देखाई भारततर्फ लैजाँदै गरेको अवस्थामा 10 जनाको उद्धार गरिएको छ। जिल्लाको उर्लाबारी नगरपालिका 4 बस्ने 26 वर्षीय करण लिम्बू सहित 10 जनालाई बिहिबार राति प्रहरीले उद्धार गरेको हो। उनीहरूलाई भारततर्फ लैजाने मोरङ उर्लाबारी नगरपालिका 4 बस्ने 48 वर्षीय पुड्का उराव, 45 वर्षीय फुलकुमारी उराव र सुनसरी हरिनगरा गाउँपालिका 7 बस्ने 40 वर्षीय हफिज अन्सारीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेकाहरूमाथि प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। ओभर टाइम काम गरे बापत छुट्टै पैसा दिन्छ भनी प्रलोभन देखाई विश्वास दिलाएको हुँदा सामान्य ज्याला मजदुरी गर्दै आएका 10 जना त्यसतर्फ जान तयार भए। त्यसपछि उनीहरूलाई साउन 2 गते बिहान 9 बजेतिर पुड्का उराव र निजकै पत्नी फुलकुमारी उरावले उनीहरूलाई उर्लाबारी 2 मा भेला गरिन्। त्यसपछि हाम्रा साथी सुनसरीको इनरुवामा छन्, पहिला इनरुवा जाउँ भनी सार्वजनिक बस चढाएर सुनसरीको इनरुवातर्फ लिएर गए। त्यहाँ पुग्दा कोही मानिस आएनन्। त्यसपछि हाम्रो साथी विराटनगरमा छ भनी इनरुवाबाट पुनः हामी विराटनगरमा आइपुग्यौं। त्यसपछि हाम्रो साथी विराटनगरमा छ भनी इनरुवाबाट पुनः हामीलाई विराटनगरमा पुर्याइयो। कोहीले कसैले सोधे भने हामी सुनसरी जाने हो भन्नु, कसैसँग फोन सम्पर्क नबर्नु, कसैसँग फोन सम्पर्क नगर्नु भन्ने सिकाए। त्यसपछि हामीलाई सुनसरीको हरिनगरा स्थित हुस्की हाट भन्ने ठाउँमा अफिज अन्सारीको घरमा दिनको अन्दाजी 4 बजेको समयमा पुर्याए। केही समय हामीलाई निजको घर आँगनमा बसाई साँझ परेपछि भारतको जोगबनीबाट रेल चढेर जानुपर्छ भनी निजहरू भित्र बसी गोप्य रूपमा कुरा गर्न थालेपछि हामीलाई शंका लागेर बुझ्दा निज व्यक्तिहरूले हामीलाई रोजगारीको प्रलोभन देखाई भारतको कश्मीरमा लगी त्यहाँका भारतीय दलालहरूलाई बेचेर श्रम शोषण गर्ने उद्देश्यले हामीलाई भारतको कश्मीरतर्फ लान लागेको र तत्काल हामीलाई पुड्का उराव र उनकी पत्नीले अफिज अन्सारीको जिम्मा लगाएर निजहरूले हामीलाई त्यहाँ पुर्याइदिए बापत रकम दिई हामीलाई छाडी फर्कन लागेको कुरा थाहा पाई हामीले हाम्रा आफन्तद्वारा इलाका प्रहरी कार्यालय उर्लाबारीमा जानकारी गराएपछि प्रहरी टोलीले पीडितहरूलाई उद्धार गरेका थिए। हाम्रा देशका कुना कुना पुगेर दलालहरूले मानव बेचबिखन गरिरहेका छन्। आज हामीले तपाईहरूलाई त्यस्ता दलालहरूले कसरी भारतमा पुर्याएर बेच्दा रहेछन् भन्ने बारेमा पीडितहरूको भनाइबाट तपाईहरूमाझ राख्ने जमर्को गरेका छौं। यस्ता दलालहरूलाई कडाभन्दा कडा कारबाहीको माग पनि गर्दछौं। हेर्नुहोस् अब भिडियो मार्फत।
आदरणीय दर्शकवृन्द, र म यहाँ अहिले उर्लाबारी इलाका प्रहरी कार्यालय उर्लाबारी परिसरमा छु। यहाँ भर्खरै मात्र इलाका प्रहरी कार्यालय उर्लाबारीले इन्डियामा भारतमा लगेर चाहिँ विभिन्न बहाना बनाई ढाँटेर इन्डिया लगेर चाहिँ काममा लगाउनका लागि ललाइ फकाइ लगिराखेको अवस्थामा अहिले यहाँको प्रहरीले हुस्की, सुनसरी जिल्लाको हुस्की भन्ने नाकाबाट यहाँ लगभग 12-15 जना युवाहरूलाई चाहिँ ल्याएको छ, फर्काएको छ, उद्धार गरेर ल्याएको छ। आउनुहोस्, यस विषयमा उहाँहरूसँगै केही कुरा बुझौँ। नमस्कार।
नमस्कार,
तपाईँको नाम भनिदिनु त।
मेरो गौरव
अहिले तपाईँ उर्लाबारी थानामा हुनुहुन्छ है?
हो।
कहाँबाट यहाँ आइपुग्नुभयो?
ए यहाँ उहाँको लगो उता
कसले लगेको?
यहाँ एउटा आन्टी हुनुहुन्छ,
आन्टीले के गर्न भनेर लान आँट्नु भएको?
काम गर्नु भनेर
कुन ठाउँमा?
कश्मीर भन्ने ठाउँ।
कश्मीर है। के भन्नुभयो सुरुमा, कसरी थाहा पाउनुभयो?
हामीलाई घरमा आउनुभएको थियो खोज्दै, अनि
यता भन्नु न, भन्नु।
हामीलाई के भन्नुभयो भने काम राम्रो छ, तिमीहरूलाई पैसा चाहियो भने दिन्छु भन्दै भन्नुभयो।
काम राम्रो छ भन्नुभयो होइन? तपाईँलाई के भनेर लगेको? तपाईँको नाम भनिदिनु त पहिले।
मेरो नाम सागर।
सागर हो। के भनेर भन्यो?
त्यही बाटोको काममा भन्नुभएको थियो।
ए, राम्रो काम भनेर है। पैसा तलब कति हुन्छ भनेर?
20।
कहाँ लाने भनेर लगेको थियो पहिले?
कश्मीर।
होइन, यहाँबाट चाहिँ सुरुमा कहाँ जाने भनिएको थियो?
विराटनगर
विराटनगर।
अनि लाँदा चाहिँ कहाँ लाने रहेछ?
कश्मीर भन्नु।
होइन, त्यहाँ विराटनगरै लग्यो नेपाल?
लगिने।
कहाँ लग्यो त? इनरुवा। इनरुवाबाट
जम्बु।
के जम्बु होइन।
अनि तपाईँको नाम भनिदिनु त।
कमल।
तपाईँ पनि यही ग्रुपमा हो।
हो।
अहिले कस्तो लागिरहेछ तपाईँलाई? प्रहरीले उद्धार गरे जस्तो लाग्यो कि प्रहरीले डिस्टर्ब गरे जस्तो लाग्यो कि?
उद्धार गरे जस्तो लाग्यो।
जाँदा चाहिँ तपाईँ निकै उत्साहित हुनुहुन्थ्यो है, अब काम पाइने भयो, दसैँमा परिवारसँग आउँदा पैसा छ्याप्प हुन्छ गोजीमा भन्ने लागेको थियो।
काम पाइने
तर तपाईँ जब हुस्की पुग्नुभयो, त्यहाँ पुगेको त्यहाँको माहौल देखेर तपाईँलाई कस्तो लाग्यो?
लागेको थियो। साह्रै नराम्रो लाग्यो।
ल ठिक छ। उहाँ पछाडि बस्नुभयो रहेछ, तपाईँ अलिकति अगाडि आइदिनु न।
उहाँ आउनु हुँदैछ दुईजना।
आउनु हुँदैछ। तपाईँको नाम भनिदिनु त।
मेरो रमेश विक सर।
हजुर, अहिले तपाईँलाई पनि प्रहरीले उद्धार गरेको हो। यहाँ तपाईँहरूलाई चाहिँ के भनेर लगिएको थियो?
यहाँबाट चाहिँ भनेर लगेको महिनाको 22-23 हजार हुन्छ।
हजुर।
अब खाना बिहान भनेको पुरै मासु माछा जे खाने त्यही दिने, बेलुका चाहिँ तिमीहरूले आफै खाने। काम भनेको 8 बजी, कहिले 8 बजीदेखि हुन्छ, कहिले 10 बजी, कहिले 11 बजी।
अनि अहिले जुन फर्केर आउनुभयो नि, त्यो फर्केर आउँदा कस्तो के लागिरहेछ? नढाँटिकन भन्नु।
अहिले फर्केर आउँदा धेरै राम्रो महसुस छ।
एकदम आफूलाई बचे जस्तो अनुभव भइरहेछ है।
हजुर हजुर।
तपाईँलाई पनि स्वागत गरेँ, नमस्ते।
नमस्ते, मेरो नाम करण हो त,
तपाईँको नाम भनिदिनु। घर कहाँ भन्नुभयो?
घर सिसली हो।
सिसौली हो।
हजुर।
कहाँ जानुभएको थियो, कसरी जानुभयो र के गरेर फर्किनु भयो?
अब जानु त अब कमाउनुको लागि नै अब गएको होइन। अब त्यो आन्टीलाई पनि के भनेको भन्दाखेरि अब विराटनगर अब पुगेपछि जस अब तिमीहरूलाई पैसा हुन्छ, हातैमा हुन्छ, अब खाना खाने पनि त्यहीँ हुन्छ, अनि त्यहाँदेखि अब जानुपर्छ, राम्रो कमाइ हुन्छ भन्यो।
अनि तपाईँलाई यहाँबाट विराटनगर लग्यो त?
हजुर, पुर्याएँ
विराटनगर पुर्याए? अघि कहाँ जानुभयो?
विराटनगर। यो छुस्की कि खोइ
है, इनरुवा लग्यो होइन पहिले?
इनारला।
इनरुवाबाट त्यहाँ अनि खाना खुवायो। तपाईँहरूलाई कहाँदेखि चाहिँ ढाँटे जस्तो लाग्यो यो मान्छेले, यो महिलाले जस्तो लाग्यो?
मलाई चाहिँ के भन्दाखेरि अब घरैदेखि ढाँट्यो जस्तो त लाग्दै थियो।
के भन्यो घरमा चाहिँ?
अब घरमा तल गाउँमै आएको थियो, अब शङ्का त लाग्दै थियो पक्कै पनि ढाँटेको होला, मलाई विश्वास त लागेको थिएन। त्यही पनि अब जबरजस्ती घरदेखि अब म चाहिँ अब है जानु खोजेको, अब यस्तो हुन्छ भनेर।
घरमा को को हुनुहुन्छ?
हजुर, घरमा भनेपछि आमा बुवा श्रीमती हुनुहुन्छ।
श्रीमती हुनुहुन्छ।
हजुर
अनि तपाईँले म फर्केँ, इन्डिया गइनँ भनेर खबर गर्नुभयो?
हजुर, खबर गरिसकेको छ।
अनि किन जानु भएन भनेर सोध्नु भएन?
अब सोध्नु त भयो अब होइन, अब सोध्नु भयो उसले अब किन अब जानु भएन भन्यो। अब त्यस्तै त्यस्तै अब नराम्रो काम अब फसाउँछ जस्तो फसाउने कुरा गर्यो। त्यहाँदेखि जस अब उता पुलिसहरूले त्यो आएको थियो है, अनि जस अरू केही छैन
ल हस् त, हस्। अरू केही छ तपाईँलाई भन्नु? भन्नु न, कस्तो लागिरहेछ, के भइराखेको छ?
होइन। जस अब होइन तपाईँहरूले अब धेरै जगाउनु भयो, उतादेखि घुराएर ल्याउनु भयो, जस त्यसमा धेरै राम्रो अब लाग्यो मलाई चाहिँ।
हस्, धन्यवाद।
हजुर।
मैले यहाँलाई पनि स्वागत गर्न चाहेँ। नमस्कार।
नमस्कार।
तपाईँको नाम भनिदिनु न।
जीवन विक विक विक।
जीवन लोइटेल एबिका। तपाईँ कसरी यो टोलीसँग सम्पर्कमा आउनुभयो?
यो टुरिस्ट सम्पर्क भन्दा
सुरुमा तपाईँलाई खबर दिने व्यक्ति को?
खबर दिने व्यक्ति त यही दिदीले भनेर, अनि यही हाम्रो एउटा दाइ छ उसले भनेर, अनि उही माथि घरमा गएर यो लाने दिदीलाई अनि उहीसँग गएर कुरा गरेर अनि हामी जानुभएको।
हजुर हजुर हजुर। तपाईँले कति बुझ्नुभयो, कति बुझ्नु भएन, बुझ्ने कोसिस गर्नुभयो यो विषयमा?
यसमा केही बुझ्ने कोसिस नै गरेन हामी, कहिले गएको पनि थिएन।
तपाईँलाई यहाँबाट उठाउँदा सुरुमा के भनेर उठाइयो?
यहाँबाट अब यो पैसा कति कति चाहिन्छ उहाँ विराटनगर लगेर दिने, अनि त्यहाँदेखि अब आफ्नो मान्छे पनि लिएर आउनु, पैसा पठाउने लगिदिने हो भने अनि त्यहाँदेखि उता जाने भनेर भन्नुभएको थियो।
हजुर हजुर।
र अब अहिले अब विराटनगर पनि लगेन,
कहाँ लग्यो तपाईँलाई सुरुमा?
सुरुमा अब यिनीहरूलाई लग्यो,
इनरुवा लाने कुरा थियो थिएन पहिले?
थिएन
अब तपाईँलाई अनि त्यहाँदेखि इनरुवा लाने कुरा गरेपछि शङ्का लागेको थिएन?
शङ्का त अब लागेको थियो। अब लागेर अनि अब
तपाईँहरूलाई प्रहरीले चाहिँ कहाँनिर भेटाएर कसरी उद्धार गर्यो अलिकति भनिदिनु त।
हामीलाई त अब यहीँ अब किसान चोकबाट चाहिँ थाहा भयो मलाई पनि होइन।
हजुर,
त्यहाँदेखि चाहिँ अब त्यहाँनिर
तपाईँहरूलाई प्रहरीले गाडी रोक्यो है, अनि त्यतिखेर तपाईँलाई कस्तो लाग्यो?
त्यो
के कतिको डर लाग्यो, के लाग्यो?
त्यस्तो अब त्यहाँ मलाई लाग्यो त अब चाहिँ रोक्ने बित्तिकै हामीलाई राम्रो ठाउँमा त लगेको होइन रहेछ, यसरी अब पछ्याएर गाइडले।
हजुर हजुर,
अनि अब भएर अब अलिक ढुक्क पनि भयो, डर पनि लागेको थियो हल्का।
हस् त, धन्यवाद यहाँलाई पनि है त। यहाँ फर्केर त्यो कसिबुलामा फर्केर आइसकेको एकजना अर्को व्यक्ति पनि हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, अर्जुन ढकाल।
तपाईँको शुभ नाम भन्दै नि? तपाईँ पनि आज यो टोलीमा समावेश हुनुहुन्थ्यो है।
हजुर,
तपाईँ के पहिले गएर फर्किनु भएको?
गएर फर्क्यो, 15 दिन काम गरेँ जम्मु–कास्मिर जाँदा।
कस्तो थियो यहाँनिर, के भनेर लगेको थियो, उहाँ पुगेपछि कस्तो हुँदो रहेछ?
महिनाको 17,500 दिन्छु भनेको थियो।
हजुर।
बिहानको नास्ता चिया र 1 बजे भात दिन्छु, बेलुकाको आफ्नै खानुपर्छ पकाएर भनेको थियो।
कति टाइम काम गर्नुपर्ने भनेको?
काम त यहाँबाट ठेकदारले भन्दाखेरि 2 घन्टा 3 घन्टा 4 घन्टा मात्रै हुन्छ, त्यहाँदेखि उता हुँदैन, भयो भने ओटी हुन्छ भनेको थियो, तर त्यो भएन। बिहान 7 बजेदेखि बेलुका 11, राति 11 बजीसम्म 10 बजीसम्म काम गर्नु पर्थ्यो।
त्यत्रो
अनि पैसा भने दिँदैन थियो, पैसा दिँदैन थियो।
पैसा दिँदैन, घरमा सम्पर्क गर्न फोन
काम सम्पर्क गर्नको लागि सिम मिलाउनलाई हामीले नपाउने, नेपाली नागरिकताले निस्किँदैन थियो। उहाँको ठेकदार भन्दाखेरि भरे भोलि ल्याइदिन्छु भन्ने कुरा गर्यो, तर ल्याइदिएन, सम्पर्क भएन हाम्रो। सिर्फ नेपाल छोडेर गएपछि एकैचोटि नेपालमै आएर मात्रै कुरा भयो बाबाआमासँग। र काममा पनि धेरै तनाव दिने, धेरै गाली दिने, धेरै पीडा गर्ने। बिरामी पर्दाखेरि पनि तपाईँको छाद्दै पाद्दै पनि जेसो भने जेसो रुवामुर्की लाग्यो भने बिरामी छु आज काम गर्न सक्दिनँ भन्यो भने पनि सिधै छुरी बोक्ने, पेस्तोल निकाल्ने, काममा हिँड, तिमीलाई त मैले किनेर ल्याएको भन्ने कुरा गर्ने।
किन्दा कतिमा किनेको भन्थ्यो?
यसले सिर्फ भारू 7 लाख रुपियाँ दिएर ल्याएको छु मैले भनौँ।
7 लाख, 3.5 लाख भनेर सुनेको थियो, त्यो होइन 7 लाखै हो।
त्यो होइन, 7 लाख रुपियाँ भारू दिएको छु अनि मात्रै जान पाउँछस् भन्ने कुराहरू। अनि त्यो हुनको कारणले गर्दाखेरि हामीले चाहिँ खाइ नखाएर आधी पेट खाएर भए पनि हामी चाहिँ 2-3 जना चाहिँ भाग्न सफल भयौँ राति।
हस् त, यहाँलाई पनि धन्यवाद। अर्को एकजना पनि हुनुहुन्छ फर्केर आउनुभएको। म नमस्कार, स्वागत गर्न चाहेँ। तपाईँ पनि फर्केर आउनुभएको, कस्तो थियो, के थियो त्यहाँ?
फर्केर। उहाँ त एकदम साह्रो काम थियो, साह्रो, एकदम साह्रो काम थियो वहाँनिर।
साह्रो
अब बिमारी हुँदा अनि दबाई पाइन्थेन,
के बिरामी हुँदा नै दबाई गर्न ओर्न के दबाई गर्न लान्थ्यो लाँदैन थियो?
लान्थेन, दबाई गर्न लान्थेन, दबाई गर्न लान्थेन, पिट्दै ओर्दै लानुहुन्थ्यो हामीलाई।
अरू यहाँ अघि छुट्नु भएको को हुनुहुन्थ्यो? ए ल,
हामीलाई बिहान 10 बजीदेखि बेलुका 10 बजीसम्म काम लगाउने।
तपाईँ कसरी चाहिँ नेपाल फर्किन सक्नुभयो त?
अब त्यो अब हामीले बिस्मिल्लाले अलिअलि अलिअलि भेला पारेर बिस्मिल्ला भागेकै हो, भागेकै हो बिस्मिल्लाले।
भाग्नुभयो कि के उसरी भागेको हो? ए यहाँ म यता सोध्न चाहेँ, कसरी भाग्नु?
त्यो भाग्न सफल भएको हामी कसरी भन्नुहुन्छ भने ढलाइ गर्दाखेरि त्यहाँनिर हामीलाई 20 मिल्ला दिन्थ्यो। 20 मिल्ला भनेको मिसिन स्टार्ट गर्नुभन्दा अगाडि पैसा 100 150 200 दिन्थ्यो।
दुईजना बहिनीहरूलाई छिट्टै
त्यो पैसाले हामी चाहिँ सबै सङ्घलाई पैसा बाँड्ने, अनि त्यही भएर हामी भाग्न सफल। काम चाहिँ भन्नुहुन्छ भने तपाईँको 60-70 केजीको हुन्छ, मसला बोक्नुपर्छ।
यहाँ भने जस्तो सजिलो छैन होइन।
काम त्यो छैन, त्यस्तो केही छैन।
ल म यहाँ दुईजना चेलीहरूसँग पनि यहाँ गर्छु। नमस्कार, स्वागत छ बहिनी तपाईँहरूलाई। तपाईँहरू पनि जानुभयो त है अहिले होइन?
हजुर।
कस्तो लाग्यो तपाईँहरूलाई अहिले फर्केर आउनुभयो नि?
अहिले फर्केर आउँदा धेरै रमाइलो लाग्यो, खुसी लाग्यो।
तपाईँ त श्रीमान छोड्न जानुभएको थियो, सँगै लिएर फर्किनु भयो।
हजुर। त्यही खुसी लाग्यो।
अहिले उहाँ जानेहरूको कुरा पनि कथा पनि सुन्नुभयो यहाँले।
सुन्नु।
के श्रीमानले त्यस्तो काम गर्न सक्नुहुन्थ्यो जस्तो लाग्छ? त्यो सक्नुहुन्थ्यो?
त्यो सुनेपछि लागेन।
अनि अहिले जस्तो तपाईँहरूलाई प्रहरीले कहाँदेखि चाहिँ उद्धार गर्न, तपाईँहरू कहाँदेखि प्रहरीको सम्पर्कमा आउनुभयो?
अब मलाई यसले चाहिँ चिनेको थिएन होइन।
हजुर, होइन यहाँ आजको सम्पर्कमा चाहिँ
को आजको किसान
किसान चोकदेखि
किसान चोक त्यतिखेर कस्तो डर लाग्यो?
लागेको थियो नि एकछिन त, अब को हो को नि हामीलाई त
अनि भरे थाहा पाइसकेपछि
थाहा पाइसकेपछि धेरै राम्रो लाग्यो।
खुसी लाग्यो।
तपाईँहरूलाई यहाँबाट लाँदाखेरि कहाँ लाने भनेर चाहिँ उठाएको थियो,
हामीलाई त विराटनगरमा पैसा दिएर हामीलाई यता फर्काउने, अनि उता उतै बुढोहरूलाई चाहिँ
विराटनगर
अनि अहिले कहाँ चाहिँ लगेछ त?
हामी त कहाँ
इनरुवादेखि कता अरे।
हुस्की बजार
इनरुवा लग्यो है, विराटनगर लगेन। अनि त्यहीँदेखि ढाँटे जस्तो लागेन?
लागेको थियो लाग्न त, खुसी लाग्यो अहिले।
अनि अहिले फर्किँदा चाहिँ अब अरू यसरी इन्डिया जानुहुनेहरूलाई के भन्नुहुन्छ यसरी लाँदैछ भनेर?
अब हामीले त नबुझिकन गयौँ गयौँ, अबदेखि अरूको लैलैमा नहिँड्नु।
ल त यहाँलाई धेरै धेरै धन्यवाद। सधैँ आफू सुरक्षित रहनु होला है त। हस्।